यति छ पैसा केटालाई दिनुपर्ने, केटो हाँसेको हाँसेको छ, मक्ख परेर यति पैसा आएको भनेर। ल
होइन सरी,
हालिदिउँ अलिकति। यो खोर्सानी सबै जसले खाइसक्यो त्यसलाई म 500 रुपियाँ दिन्छु। ल ल लु म दिने भयो।
म खाइसक्छु।
ल बाँचेको राम्रो हो नि त होइन।
गर्न सक्दैन के बाँच्नु त।
यसले टिका लगाइसकेपछि चाहिँ दक्षिणा दिनुपर्ने हुन्छ। दक्षिणा दिँदाखेरि यसले कति दिन्छ यहाँ हेरौँ त। Hello everyone, welcome to my another episode, another vlogs. आज चाहिँ विशेष हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरि यो छिमेकीकोमा चाहिँ एउटा हाम्रो भतिजो केटोको चाहिँ आज छेवर छ। सो छेवर खानुको लागि चाहिँ म आइसकेँ। मेरो चाहिँ कामको बिजीको कारणले गर्दाखेरि अलिक म ढिलो ढिलो आएँ आज। सो अब आजको हाम्रो छेवर जसको छ त्यो केटो यतापट्टि छ, टोपी लगा हाई भन्छ। अब तैँले बिहा गर्नु मिल्यो नि होइन?
मजाले अब
मजाले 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 कलिया म आएको भने
केटोको बाउ यतै छ है। ल ठिक छ, अब त तैँले बिहा गर्नु मिल्छ त केटा, गर्लफ्रेन्ड छ नि तेरो? अनि त्यो अस्ति स्कुलमा त पछि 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 पछ्याउँदै त्यो अगाडि हिँड्ने केटी चाहिँ को होइन भन्छ। अनि तेरो खोइ त अनि पैसा कहाँ छ त नि? पैसा त अब चाहियो त केटा। अब यहाँनिर काउन्टर को छ काउन्टरमा? राम राम राम, त्यस्तो हुँदैन नि त। सो यहाँनिर चाहिँ छेवरको कार्यक्रम भइरहेको छ होइन। म चाहिँ मासतिर सामान झारेर फेरि आएको, अब मासतिर गएर सघाउँछु फेरि म चाहिँ होइन। सामान आएको आएकै छ मेरो मासतिर। सो अब केटो यतै छ, बाउ छोरोको बाउ चाहिँ जसको आज कार्यक्रम हो उसको बाउ चाहिँ यतैतिर छ। केटो मक्ख छ होइन। कहाँ मक्ख टेन्सनमा हो कि केटो टेन्सनमा रहेछ कि क्या अब होइन?
होइन होइन, खुसी छ खुसी छ मान्छे खुसी।
अस्ति यो भेनाको एउटा कहानी छ कि बुढो सेन्टी प्लान्ट भएको रहेछ कि माथि पैसा फात्त मार्छ र यस्तोमा नपट्याउँछ, छार बनाउँछ, कम्ने थुतेको थुतेको।
ए होइन, म थाहा पाइरहेको
यो बुढोले खास हारेको त होइन नि त, कम्ने चोर्दैन हारेको।
होइन, हारिनँ म।
यस्तैसित खेल्नुपर्छ क्या तास खेल्दाखेरि।
त्यस्तो अस्ति यहाँ तासको कुरा पनि भइरहेको छ हाम्रो यतातिर
पछि नि दुईचोटि धम्काइरहेको थिएँ, उकासिहालेँ।
हो। बुढो मान्छेको
अब भोलि भोलि जानुपर्छ धम्काउनु कि के गर्ने थाहा भइहाल्छ।
पैसा हामीले कसरी मारियो भन्ने कुरा अस्ति भर्खरै यहाँ मास्तिर हाम्रो त्यहाँनिर सानो थियो, त्यसमा चाहिँ पैसा कसरी मारियो भन्ने कुरा यो पल्लो छेउमा बसेको केटालाई मात्रै थाहा छ कि मलाई मात्रै थाहा छ होइन।
ए त्यो त हाँस्ने होइन।
सो यहाँनिर चाहिँ कार्यक्रम धमाधम हुँदैछ। अब म चाहिँ केही समय पछाडि यहाँ बसेर चाहिँ म मासतिर लाग्छु।
पैसा कसरी मारेको मलाई थाहा छ।
हिरम्पा,
ल भन्नुहोस् त।
तास चोरेर मारेको।
ओ हिरम्पा,
ओ ठ्याक्कै पक्रिसक्नु भयो ल हाम्रो ललित दाइले।
पालो छ होइन,
सो कार्यक्रम भएर आज हाम्रो यहाँ छेवर घर चाहिँ यही नै हो।
पालो छ होइन भने होइन, यहाँ सुन्नु न, एकछिन
त तानौँ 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 उठाइहालौँ।
एकछिन अलमल छ कि यहाँ अलिकति म लेख्छु।
त्यो मेरो भतिजो केटो हो, धेर दिनु सक्दिनँ, त्यही भएर यति चाहिँ दिउँ कि भनेको। केटोलाई के धेर दिनु होइन, यति छ पैसा केटोलाई दिनुपर्ने। केटो हाँसेको हाँसेको छ, मक्ख परेर यति पैसा आएको भनेर। ल गर्लफ्रेन्ड बिहा गर्छ भने मात्रै दिन्छु, बिहा गर्छस्? त्यसो भए त तैँ राख ल। ओए नवीन, यसले बिहा नगर्ने तैँ राख, यसले बिहा गर्ने भए म दिन्थेँ होइन, यसले चाहिँ बिहा नगर्ने भयो, त्यही भएर त्यो पैसा मैले दिनँ। आजको केटो मेन बेहुलै जतिको छ त नयाँ। अनि खोइ त बेहुली, खोइ त तेरो यस्तो मान्छे त बेहुली पनि हुन्छ नि त, त्यही भएर यसको चाहिँ ल हाम्रो पनि खिचौँ ल। ल ल ल ल ल ए कडा आयो क्या आमाले हाम्रो यतापट्टि। ल मजाले हाँस्नु दिनु एकपल्ट। है कडा छ है आज केटोको केटो। अब त बिहा गर्नुहुन्छ नि यसले होइन?
हुन्छ।
यो अस्ति लुखुर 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 एउटा केटीसँग हिँड्दैछ, यो पैसा गने गनेको छ आजको दिन। कति भयो अहिलेसम्म पैसा भन्दा?
मेरो काम आयो,
यति हो। राम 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 राम, मलाई पनि धेरै भयो। सो यो र म चाहिँ अब भरे पैसा बाँड्ने कुरा छ, यसले मलाई भरे पैसा दिँदै दिँदैन, दियो भने म भिडियो खिच्छु नत्र खिच्दिनँ। अब चाहिँ म चाहिँ मास्टर सघाउनुको लागि जान्छु। ल यता यसको काम आइसकेछ होइन।
मेरो काम आयो दाइ, भरे भेटौँ अब।
ल ठिक छ। ल
हस्
यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ हाम्रो अब यो सघाउने उठाउने भन्छ होइन।
हजुर,
अनि यो सघाउने उठाउनेमा चाहिँ हाम्रो सचिव भन्छ। सचिव चाहिँ आजको दिनमा यो रहेछ। तलमाथि गडबड हो भनेदेखि तिर्ने मान्छे उनले नि हो, एकाउन्टेन्टले पनि तिर्नु पऱ्यो नि त होइन।
मै तिर्ने हो, के गर्नु, एकदम के गर्नु।
एकाउन्टेन्टले तिर्नु पऱ्यो। धेर भयो भने चाहिँ कसले लान्छ? धेर भयो भने चाहिँ मलाई दिनु।
ल हस् दाजुभाइ बाँडौँला न, के
ल ल म लागेँ ल मास्टर सघाउने। ल ल ल। सो अब म चाहिँ यहाँबाट यो यहाँ यो घरबाट जुन आज प्रोग्राम भएको घरबाट चाहिँ म यहाँ मास्तिर जाँदैछु। अब मास्तिर चाहिँ हाम्रो यहाँ भतेर भन्छ होइन, खाने यहाँ पाहुनाहरूलाई या इष्टमित्रहरूलाई बोलाएको निम्ताहरूलाई चाहिँ खुवाउने ठाउँ चाहिँ छ यता मास्तिर। सो अब लाग्दैछु उतिर। अब गइसकेपछि चाहिँ म पनि सघाउँछु मास्तिर गएर। अहिलेसम्म चाहिँ मैले सघाएको थिइनँ किनभने मेरो आफ्नै पर्सनल काम भएर मैले माथि दिक्तेलतिरको घरमा चाहिँ सामानहरू आएको थियो हाम्रो। अब त्यो घरको सामानहरूको लागि रिसिभ गर्नुको लागि होइन, अनलोड गर्नुको लागि त्यहाँ गएको थियो, त्यही भएर ढिलो भयो। अब चाहिँ म निस्किँदैछु मास्तिर भ्लग बनाउँदै बनाउँदै गाइस। बाटो चाहिँ हाम्रो डेन्जर छ यतातिरै। यो चाहिँ नयाँ बाटो खोलेको रहेछ यहाँबाट घर नजिक भएर यतातिर। अब यहाँनिर चाहिँ सबै खाना खुवाएर बसिरहेको रहेछ होइन त। अनि अस्ति नै हाम्रो योभन्दा अलिक अगाडिको बिहेको भ्लगमा आएको बेहुली चाहिँ हाम्रो यतातिर छन् आज भान्जी है।
तँ के म अनि हाँसिरहेको उता देखाएको, त्यो त बाँकी नै छ नि।
म हाँस्छु ला।
तँ त बाँकी नै छ। कोही इच्छुक छ भनेदेखि आवेदन दस्तुर रु 1000 हो। त्यसमा अब मन पऱ्यो भने बिहे हुन्छ, नत्र हुँदैन होइन। केटा मन पऱ्यो भने अस्ति निकै बेहुला चाहिँ यतातिर छैन। ल यो कुमारेम्बा तुप्पालाई चाहिँ अलिक मजाले हात धोइदिउँ त।
धुइदिन्छु हजुर।
के लागेको छ?
ओ अचार पार्टी। ओ भाइ आइपुग्नु भयो?
आइपुग्नु भयो होइन, खोइ तँ त केहीमा खटेको देख्दिनँ त यार।
होइन तल टिका लगाएर आएको।
काटिसकिस्?
काटिसकेर त तल झरेको टिका लाउनु न। खै खटेको छैन।
यहाँ छ, यहाँ हजुरहरूलाई पानी छ।
कता? मेरो भागमा मासु छैन, हाल्नु।
पाहुनालाई हाल्नु जान्दैनस् त, के कुरा हाल्दैछ त नि?
जुठो हुन्छ है।
त्यो त हुँदैन, जुठो हुँदैन।
अगाडि बोलाएर आज सुजन।
फेरि मासु
यता रिसायो।
होइन सरी,
रिसायो। हालिदिउँ अलिकति।
भएन, लगाइदिनुहोस् न, हामी खानाको साथै
यो खोर्सानी सबै जसले खाइसक्यो उसलाई म 500 रुपियाँ दिन्छु। ल लु म दिने भयो।
म खाइसक्छु।
ल
यो सबै यो टपराको चाहिँ त्यसो त
टपराको सबै ल 1000 दिन्छु।
एक महिनासम्म।
ल 2000 दिन्छु। 3000 दिन्छु।
एक महिनासम्म
1 लाख दिन्छु।
खान्छु।
ए कहाँ हुन्छ त्यसरी? बिताइहाल्नु झन् केटाहरूले। के छ नि?
एकदम एकदम सही छ।
कपाल चाहिँ डेन्जर छ केटाले, भरे जाँच गर्नुपर्छ है त्यो उल्टी खालको।
ज्यामिति हानेर देखाइदिनु पर्ने, सक्दैन त्यो भोलि।
ज्यामिति खालको। हो यो कति हुन्छ नि यसमा, कति काटिन्छ होइन?
यस्तै हो नि ज्यामिति छोडिनेहरू फेरि पटिन्छ, छोडिदिनु अवश्य।
अब भरे केटोले एक महिना राख्दैन केटो, भरे ज्यामेस्टिक स्यामेस्टिक पुरै उल्टी सुल्टी हानिहाल्छ। यो चाहिँ यतातिर खाना तरकारी पकाउने ठाउँ यतातिर, अनि यहाँ पकाएर चाहिँ तलतिर हाम्रो चाहिँ यो तलतिर आउने हाम्रो निम्तालुहरूलाई चाहिँ खुवाउने ठाउँ त्यो यतातिर हो।
हाम्रो भ्लगर सर आउनु
हाम्रो यतातिर फेरि
भाइरल हुँदैछ हजुर।
केमा हो आमामा यस्तो ग्रुपिङ के छ केटा? ठिक छ। आज तँ खास मलाई थाहा छ भान्से होइन?
कतिवटा
सबैजनालाई नमस्कार है। उता सामान आएर मासतिर गएर आएको दिक्तेलतिर। खास त दाजु कि म दाजु?
म दाजु हो नि।
यो दाजु होइन? अब यसले यो मेरो दाजु, यसलाई चाहिँ म तँ भन्छु, उसको भाइ चाहिँ म हो कि, मलाई चाहिँ तिमी भन्छ फेरि।
सानैदेखि बोल्ने हाम्रो यस्तो।
ल यो चाहिँ के हो?
यो हाम्रो सर हो फेरि छ्याङ टोकिदिनु यसलाई।
खाइदिउँ यो? यिनीहरूले टिकटक बनाउँछ कि भनेर म यहाँ बसेर हेरेको, टिकटकै बनाएन, म हिँडेँ। अब यिनीहरूको टिकटकै भएन होइन। अब टिकटक बनेको भएदेखि म हेर्थेँ, यहाँ तलतिर फेरि गीत बजेर कपिराइट आउनु लागिसकेको छ के। आजको हाम्रो कार्य भएको घर चाहिँ यतातिर हो, प्रोग्राम भएको घर चाहिँ यहाँ मुनतिर देखेको। अस्ति भर्खर बिहे भएको घर चाहिँ यतापट्टि हो होइन। यहाँनिर टिका लाउने काम हुँदैछ। यो हाम्रो रेखा बहिनी हो यो चाहिँ। यसले के आशीर्वाद दिन्छ भनेर चाहिँ तपाईँहरूलाई म सुन्नुको लागि यहाँनिर लान्छु त क्यामेरा।
आशीर्वाद चाहिँ के दिन्छ?
यसले टिका लगाइसकेपछि चाहिँ दक्षिणा दिनुपर्ने हुन्छ। दक्षिणा दिँदाखेरि यसले कति दिन्छ यहाँ हेर्नु त।
लाज हुन्छ है, 500 घटिदिन्छ भने लाज हुन्छ।
कति दिनु पर्यो अरे?
500 घटिदियो भने लाज भइहाल्छ नि।
त्यो त रेला भइहाल्छ नि, अझ 5 रुपियाँ भन्दा।
देख तेरो पैसा मैले बढाइदिँदैछु, तेरो पैसा बढ्दैछ, भरे तोरोमा आधी आधी बनाउनु पर्छ।
500 भनेको 100 पो जित्छ त्यही त।
त्यो त 50 रुपियाँ जतिको भइहाल्यो नि।
50 मेरो
कति आयो? 500?
उता पो धेरै गयो त हौ। यो चाहिँ हाम्रो कुमारीमा तुपा हो नि त होइन। हाम्रो यहाँको बुढो मान्छे ऊ कालेमा तुम्बा जेठो कि तपाईँ जेठो?
ऊ जेठो।
तपाईँ कति सालको?
म 1 सालको।
तपाईँ 1 सालै? 2001 सालको हो? 78 वर्ष। अब अर्को वर्ष 79, त्यसपछि 80, त्यसपछि 81, त्यसपछि 82, त्यसपछि त बाँकी म गर्दिनँ अहिले होइन। त्यहाँभन्दा त गर्दिनँ मैले।
हो त्यहाँभन्दा बाथरुम भएर नि त 80 भन्नु होइन।
के छ दाजुभाइ, ठिक छ? अब हामी दुईजना गफ गरेको भिडियो छ नि जुन यो बोल्दैछौँ खिच्दैछौँ होइन। अनि पछि म हाल्छु, अनि यो हाम्रो नवीनले देखाउँछ ल।
ल
ल।
ल अनि भिडियो नहेरी चाहिँ नमर्नु नि। बाँच्नुपर्छ क्या, धेरै भनेको चाहिँ धेरै वर्ष बाँच्नुपर्छ होइन, बाँचेको राम्रो हो नि त होइन।
गर्न सक्दैन के बाँच्नु धेर त,
गर्नु सक्दैन के गर्नु र?
काम गर्नु।
ए काम भनेको सके गर्ने, नसके बसिराख्ने नि। तपाईँ कति सालको?
म त म 98 साले।
98 साले। 99 101, 3 वर्ष, तपाईँभन्दा 3 वर्ष जेठो हो?
हो।
3 वर्ष जेठो दुईजना मध्ये। यो मान्छे पहिला बुढो हुन्छ कि म पहिला बुढो हुन्छु?
यही बुढो हुन्छ।
ए बुढो हुन्छ? ल ठिक छ, धन्यवाद। कति थियो दक्षिणा?
दक्षिणा त
10 रुपियाँ।
यस्ता 10 रुपियाँ अरे।
10 रुपियाँ दिनुभयो, 10। अब लिएर आउने नि त छोरो, नि हामी त घरको मान्छे हो नि त हौ, किन टेन्सन गरेको तिमीले?
भोलि लेख्ने भ्याइँदैन नि त।
हामी भनेको घरको मान्छे हो,
लिएर आइहाल्नु,
नडराउनु
लेख्नु पऱ्यो नि। यहाँ हेर त।
मलाई पर्दैन, ठिकै छ, ठिकै छ क्या, हामी यहाँ घरकै मान्छे पर्दैन।
नलाई घरको त पर्छ त नि।
ओ मैले पनि लाउनु पर्ने हो नि।
अनि पर्दैन त।
ल
मजा छ यो बखालको।
अब यो गीत बजेपछि चाहिँ म भिडियो बनाउँदैन, कपिराइट आउँछ। ल नाच त। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भन्दै अर्को भिडियो अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिले चाहिँ छुट्टिन चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog guys, bye.